यहाँ उपस्थित सबैजनालाई जय मसीह।
जय मसीह।
मैले चाहिँ एकदमै आशिष यो 3 दिनभित्रमा एकदमै ठुलो आशिष मैले महसुस गरेको छु है। मलाई पहिला पनि मलाई परमेश्वरले दिनुभएको थियो है वरदान, के अरे के भन्छ अन्य भाषाहरू चाहिँ दिनुभएको थियो, मलाई रोकिराखेको थियो। अनि अस्ति वक्ताद्वारा परमेश्वर बोल्नुभयो, तिम्रो अगमबाणी अन्य भाषाहरू सबै के अरे त्यो कुरा भएन कि के भयो भने त्यति बेला तिम्रो प्रार्थनामा शक्तिशाली छैन, शक्तिशाली प्रार्थना छैन भन्ने कुराहरू परमेश्वर बोल्नुभयो है। मेरो कारणले गर्दाखेरि के अरे मैले चाहिँ पोहोर फागुनको महिनाबाट चाहिँ मलाई प्रेसर बढ्यो, अनि त्यसपछि फेरि गएर सुगर बढ्यो बिचमा है। अनि म चाहिँ अस्ति एकदमै अगमबाणी भएको कुरा मलाई एकदमै सबै मेल खाएको छ मेरो जीवनमा। परमेश्वरलाई धन्यवाद, मलाई देखाउनु भयो। मलाई अलिकति के भन्छ, म एकदमै पिछडिएको थिएँ, म अलिकति अहिले चाहिँ एकदमै म जाग्ने मौका परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद। अनि मलाई चाहिँ आज एकदमै धेरै चलाउनु भयो परमेश्वरले है, त्यो भाषाहरू पनि दिनुभयो। म बुझ्न सक्दिनँ के हो त्यसको अर्थ, मलाई थाहा छैन। अनि मैले चाहिँ भनिराखेको थिएँ बिहान श्रीमानसँग नि, मलाई पहिला पहिला यस्तो भाषाहरू आउँथ्यो, अनि मलाई अहिले रोकिराखेको छ। अनि अगमबाणी जस्तो नि आउँथ्यो, अनि त्यो के हो, शैतानले पनि चलाएको हो के होला है भनेर मैले सोधिराखेको थिएँ। अनि त्यो अब पश्चाताप गर्न नसकेको कारण हो कि भनेर मैले मेरो बहिनीसँग पनि सोधिराखेको थिएँ है। अनि त्यो आफ्नो पश्चाताप पनि पश्चाताप चाहिने हो कि के हो भनेर बहिनीले पनि भनिराखेको थियो। अनि आज चाहिँ मलाई एकदमै अनि परमेश्वरले त्यो भाषाहरू दिनुभयो, के अरे त्यो अन्य भाषाहरू है दिनुभयो, तर त्यो के हो मैले बुझ्न सकेको छैन, त्यसको अर्थ के हो मैले बुझ्न सकेको छैन। परमेश्वर जान्नुहुन्छ, म आफूले बोल्छु भनेर मैले बोलेको होइन है, परमेश्वरलाई थाहा छ। अनि म भन्न चाहन्छु कि अहिले समय त धेरै छैन, तर म एकछिन बोल्न चाहन्छु मेरो श्रीमानको बारेमा है। मेरो श्रीमानलाई चाहिँ परमेश्वरले बचाउनु भएको हो, परमेश्वरको कामको निम्ति चाहिँ परमेश्वरले बचाउनु भएको हो मेरो श्रीमानलाई चाहिँ। किनभने मेरो श्रीमानले चाहिँ अलिकति मण्डलीमा बसेर जिम्मा पनि लिएर काम गरिराख्नु भएको छ। अनि उहाँले चाहिँ अलिकति अब काम पनि त्यस्तै छ, अनि समय दिन नसक्ने, अनि त्यस्तै भइराखेको कारण हो कि के हो, परमेश्वर जान्नुहुन्छ। अनि अहिलेसम्म उहाँले चाहिँ वरदानहरू पाउन सक्नुभएको थिएन है। अहिले चाहिँ अगमबाणीको वरदान, वक्ताको वरदान के यस्तो कुराहरू आएको छ है, अगमवक्ताको वरदानको कुराहरू आएको छ।
अगमवक्ता।
सबैजनाले प्रार्थना गरिदिनु होला। इन्द्रा रन्तेल हो मेरो श्रीमानको नाम, मेरो नाम सुकुमाया रन्तेल हो। अनि सबैजनाले सम्झेर प्रार्थना गरिदिनु होला। मेरो श्रीमानलाई अहिले 3 दिनको उपवासको परमेश्वरले त्यो बोल्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि मैले पनि म अघि श्रीमानले गवाही बाँड्दा बाँड्दै मलाई पनि त्यो अगुवाई भएको छ है। त्यो मेरो अगुवाई हो कि परमेश्वर जान्नुहुन्छ, म मेरो श्रीमानलाई म साथ दिन्छु भन्ने चाहिँ मलाई अगुवाई भएको छ है। मेरो श्रीमानलाई चाहिँ धेरै उपचार गरेर, धेरै हस्पिटलमा धेरै खर्च गरेर पनि निको नभएर चाहिँ परमेश्वरमा प्रार्थना गरेर उपवासद्वारा नै मेरो श्रीमानले चाहिँ चङ्गाइ पाएर चाहिँ अनि छुटकारा पाएर अनि सेवकाई गर्नुभएको हो। मान्छे चाहिँ हाडाछाला मात्रै थियो त्यति बेला, सबैले माया मारेको मान्छेलाई चाहिँ परमेश्वरले बचाउनु भएको हो, परमेश्वरलाई धन्यवाद। अनि अहिले पनि चलाउँदै हुनुहुन्छ, उहाँले पनि बुझ्न सक्नुभएको होस् भनेर। अनि मेरो श्रीमानलाई चाहिँ शैतानले धेरै पेलेको थियो है, शैतानले चाहिँ लुटिसकेको थियो, लुटिसकेको थियो, तर परमेश्वरले बचाउनु भयो, परमेश्वरलाई धन्यवाद। हुन्छ, मेरो आशिष म यहीँ राख्न चाहन्छु। अनि म मेरो लागि प्रार्थना गरिदिनु होला। अस्ति अगमबाणी भएको कुरा म सत्य कुरा म वचन हेर्छु, वचनमा ध्यान दिन नदिने है, वचन हेर्छु अनि बाइबलहरू पढ्छु, मलाई ध्यान दिन नदिने त्यो दुष्टको काम, त्यो दायाँ बायाँ मनहरू डुलाउने ठ्याक्कै अगमबाणीमा आयो त्यो कुरा। अनि चिन्ताको कुरा मलाई बहिनीले, मेरो दिदीले, मेरो सबै परिवारले चाहिँ तँलाई चिन्ताले हो, तेरो प्रेसर बढेको चिन्ताले हो भन्दाखेरि मैले मानिसलाई त ढाँटेको थिएँ, होइन होइन मैले चिन्ता गरेको छैन, मैले चिन्ता गरेको कारणले होइन भनिराखेको थिएँ। तर परमेश्वरले अस्ति देखाउनु भयो है, सबैको अगाडि बोल्नुभयो अगमबाणी द्वारा म चाहिँ परिवारको लागि म एकदमै चिन्ता गर्ने कि त्यो चिन्ता गर्ने मन पनि दुष्टले हालेको। म घरिघरि चाहिँ मैले हकारेर प्रार्थना गर्थेँ, दुष्ट आत्मा मलाई चिन्तामा पार्ने भनेर त्यसरी प्रार्थना गर्थेँ भने कहिले चाहिँ म एकदमै निराश हुन्थेँ। निराश हुने अनि चिन्ता लाग्ने परिवारको लागि है। अनि परिवार के हुन्छ कसो हुन्छ, आज यही उमेरमा मलाई सुगर प्रेसरले यस्तो झरेर यस्तो भएपछि त मेरो नानी पनि सानो छ भन्ने त्यस्तो चिन्ता आउने। अनि म पनि के हुन्छु कसो हुन्छु त्यस्तो ठ्याक्कै अस्ति अगमबाणीमा आयो त्यो कुराहरू है। ठ्याक्कै एकदमै परमेश्वर बोल्नुभयो। अनि मेरो लागि सबैजनाले अझै प्रार्थना गरिदिनु होला, दुष्टले चाहिँ मलाई लुट्न नपाएको होस्, परमेश्वरमा विजय भएको होस् भनेर चाहिँ सबैजनाले प्रार्थना गरिदिनु होला भन्न म चाहन्छु। हुन्छ, धेरै समय छैन, मेरो गवाही यहीँ राख्न चाहन्छु। हुन्छ, जय मसीह।
जय मसीह।